साथीहरू सुनिएको छ कि देखिएको छ? एकचोटि उ गर्नु त।
छ सर।
ओके, यसो हो भनेदेखि 1 नम्बर र 3 नम्बर मैले किन देखाएको, एउटा इम्पोर्टेन्ट हो है। मलाई लाग्छ गण्डकीमा अस्ति यस्तै क्वेसन आएको थियो कि के हो?
2 नम्बरमा सोधेको थिएँ यो 3 नम्बरको क्वेसन।
ए 2 नम्बरमा जब सोध्यो गाह्रै क्वेसन हो। एन्सर कति यही अङ्क पनि यही आएको थियो?
हो।
एन्सर त्यसो त यही 50% नै आयो।
त्यो गरिएन।
यो क्वेसन त मैले साथीहरूलाई सधैँ सिकाइराख्ने जोड दिने प्रश्न हो, तर मैले यहीँनिर किन देखाएको भनेदेखि यो धेरैतिर म अस्तिको त मैले हेर्नै भ्याएको छैन, अगाडितिर बजारमा उही फेसबुक नजानेपछि नगरे हुने है, त्यो गरेका छन्, सेयर गरेका छन्, धेरैले गल्ती उत्तर सेयर गरेर राखेको थिए होइन, गल्ती थिए उही कोहीले 44%, कोहीले 40% भनेर चाहिँ 44%, 40% निकालेर चाहिँ थिए, तरिका मिलेको थिएन। त्यसरी हुँदैन। यसको लागि हामी चाहिँ आज यहाँहरूले अब क्लास लिइसकेपछि यसमा पनि कन्फिडेन्स हुनुपर्छ, त्यो गर्नुहुनेछ। तर सुरुमै त यो प्रश्नभन्दा पनि मैले कतिले मिलाउनु छ भनेर एकछिन चाहिँ यहाँहरूलाई एकछिन बिहानको काम मात्रै दिएको, म सुरुदेखि नै लैजान्छु है। सुरुमै फेरि यो प्रश्नमा गर्दाखेरि नबुझ्नु होला। म सुरुमै एकछिन पेन फेरि कता दुईवटा पार्ट उस्तै उस्तै छन्, दुईवटा पार्ट चाहिँ मिसाउनु पर्छ होला, एउटा 3.3 र 3.4। 3.3 यो चाहिँ नाफा नोक्सान, नाफा नोक्सान, नाफा नोक्सान र छुट पनि यसैमा छ हो, छुट। र 3.4 मा के छ एकचोटि कहिले सहयोग गर्न सक्नुहुन्छ?
कर कमिसन र राजकट्टी।
कर कमिसन
राजकट्टी।
राजकट्टी, कर कमिसन र राजकट्टी यो दुईटालाई चाहिँ मिक्स गरेर नै आउँछ होइन, दुईटा गरेर एउटा क्वेसन त कन्फर्मै आउँछ। त्यही भएर यसलाई हामी सँगसँगै लैजाउँ दुईटा युनिटलाई। आज बदली त अरू बेला प्रतिशतलाई पनि यसैमा जोड्थेँ, तर यसपटक प्रतिशतलाई चाहिँ बोर्ड प्रयोग नगर्ने गरेको हुनाले बोर्डको चिजहरू कर कमिसन र राजकट्टी यी दुईटा युनिटलाई हामी सँगसँगै लैजान्छौँ है, लैजान्छौँ। ल सुरुमा त नाफा नोक्सानकै कुरा गरौँ। नाफा नोक्सान पहिले म्याथ पढेका साथीहरूलाई त अब यो के होला र भन्ने होला होइन। नाफा नोक्सान, profit and loss, profit and loss. मैले काठमाडौँमा पनि यता बिहानै बिहानै पनि कति गर्मी भएको, यहाँहरूकोतिर त झन् गर्मी योभन्दा बढी नै होला है। नाफा नोक्सान यो बहुत इम्पोर्टेन्ट पनि हो र अलिकति धेरैले इम्पोर्टेन्ट पनि हो र अलिकति गाह्रो पनि हो है। मैले यहाँहरूलाई सुरुदेखि पढ्ने साथीहरूलाई भनेको पनि छु होला, म्याथमा यहाँहरूको तिनवटा टपिक चाहिँ अलिकति गाह्रो हुन्, एउटा एक एक नियम, एउटा यो नाफा नोक्सान छुट मिक्स भएको क्वेसन र अर्को चाहिँ क्षेत्रमितिको अलिक नजान्नेलाई हो। अरू टपिक चाहिँ गाह्रो छैन, अरू चाहिँ मिल्ने नै हुन्। यति टपिक चाहिँ अलिकति गाह्रो नै हुन् होइन, र यो टपिकमा अलिकति राम्रोसँग ध्यान दिनु होला है, बढी चाहिँ टाइम यसमा लगाउँला फेरि पनि। यसमा धेरैले यो नाफा नोक्सानको सूत्रतिर जानुभएको होला, मलाई सूत्र जान्नुहोस् भन्ने लाग्दैन होइन। सूत्र यदि सकेसम्म सूत्र प्रयोग नगर्ने र गर्नै पऱ्यो यो सूत्र मात्रै प्रयोग गर्ने हो। त्यसमा चाहिँ सकेसम्म सूत्र प्रयोग नगरेर गर्दा हुन्छ, सूत्र प्रयोग नगर्दा हुन्छ, तरिका सिक्दै जाने हो, सूत्र प्रयोग नगर्दा हुन्छ, नगर्दा हुन्छ। गर्नै पर्यो भनेदेखि चाहिँ गर्नै पर्यो यो सूत्र प्रयोग गर्ने है, निम्न सूत्र प्रयोग गर्ने, निम्न सूत्र प्रयोग गर्ने। ठिक छ, पहिले जान्नुभएको छ भनेदेखि जान्ने साथीहरूलाई केही फरक परेन। यो सिपी निकाल्नलाई मात्रै सूत्र प्रयोग गर्ने के, सिपी बराबर SP into 100 upon 100 plus भन्नुहुन्छ कहिले P percent or SP into 100 upon
100 minus L
100 minus P प्रतिशत, सब एल प्रतिशत।
अब यो सूत्र मैले एउटा पनि एउटा लस भएको बेला माइनस हुने भयो, प्रफिट भएको बेला प्लस हुने भयो। यो सूत्र जान्यो भनेदेखि यसैबाट यहाँहरूलाई ल कुनै बेला एसपीकै सूत्र निकाल्नु पर्यो भनेदेखि चाहिँ यसैबाट निस्किहाल्छ होइन, सिम्प्लिफाई गरेर क्रस गुणा गरेर निस्किहाल्छ। एसपी बराबर CP into 100 plus P percent upon 100 गर्दा भइ नै हाल्यो। यसबाट पनि यो एसपीको सूत्र चाहियो भने निस्किहाल्छ। तर एसपी निकाल्दा सकेसम्म के गर्ने भनेदेखि एसपी निकाल्दा हिसाब गर्दा बढी कुरा थाहा होला। सिपीको कति पर्सेन्ट भन्छ कि सिपीको 100 प्लस पी पर्सेन्ट गर्ने अर सिपीको 100 माइनस एल पर्सेन्ट गऱ्यो भनेदेखि चाहिँ एसपी सिधै निस्किन्छ। किन त्यतातिर सूत्रतिर अलिकति कट्यो है, कट्यो तर कट्यो कट्यो कट्न त कट्यो। ल एसपी निकाल्नु पऱ्यो भने सिधै सूत्र प्रयोग यहाँले गर्नु जरुरी छैन, कन्ठै भएकोलाई त्यसैबारेमा सूत्र आइ नै हाल्छ। तर सजिलो के हुन्छ भनेदेखि सिपीको 100 प्लस 20% जस्तो अब काहीँ 20% है, जस्तो अब 20% नाफा भएको अवस्थामा के भएको अवस्थामा चाहिँ अवस्थामा यहाँले एसपी बराबर सूत्र सिधै गर्नु परेन। सिपी कति थियो अब सिपीको 120% गरिदिने, 120% गरिदिने र 20% घाटा भन्यो भनेदेखि चाहिँ के गरिदिने भनेदेखि एसपी निकाल्दाखेरि सिपीको के गरिदिने 80% गरिदिने अनि त्यसपछि गर्न सकिने हालिन्छ। र अब यति भनिसकेपछि मलाई लाग्छ यहाँहरूलाई एकाइको कुरोमा त समस्या छैन होला होइन। ल मैले यहाँहरूले बुझ्नुभयो कति बेला नाफा हुन्छ कति बेला चाहिँ नोक्सान हुन्छ भन्ने कुरो त्यति बेसी कुरो त भन्नु पर्दैन होला भन्ने लाग्छ होइन। पर्ला कसैलाई त्यति पर्दैन होला भन्ने लाग्छ। यदि त्यस्तो छ भनेदेखि एकचोटि हेरिहाल्नुहोस्, केही छैन। यहाँ चाहिँ 5-4वटा कुरा भयो होइन, एउटा भयो, एसपीको कुरा भयो, पीको कुरा भयो र एलको कुरा भयो है। पी अथवा जी पनि भन्न सकिएला, जी पनि भन्न सकिएला। यहाँले बुझ्नु छ सबैले, यसमा जानु पर्दैन यति बेला। अब सिपी भनेको कुनै पनि वस्तु किन्दाखेरि परेको मूल्य जुन हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि सिपी भन्छौँ, किनेको मूल्य कस्ट प्राइस, बेचेको मूल्यलाई हामी के भन्छौँ एसपी भन्छौँ, सेलिङ प्राइस। र प्रफिट अथवा गेनलाई पिआरजी भन्यौँ, यसलाई केपिएल भन्यौँ। मलाई लाग्छ कति बेला नाफा हुन्छ भन्ने कुरा बेसिक कुरा यो त सबैले जान्नुहुन्छ होला। पी निकाल्नु छ भनेदेखि है किनेको मूल्यभन्दा बेचेको मूल्य बढी भएको बेला नाफा हुने हो। यो यहाँले कन्सेप्ट बुझ्नु भएको छ भन्ने हिसाबले मैले सूत्र नलेखेको, तर अब लेख्नुपर्छ भनेदेखि लेख्न सक्नुहुन्छ होइन। एसपी माइनस सिपीका कुराहरू अनि यस्तै गरेर एल चाहियो भनेदेखि त्यति बेला सिपी बढी हुने भयो, सिपी माइनस एसपीका कुराहरू है।
हिसाबमा जानु न भइहाल्छ।
मलाई लाग्छ यी कुराहरू यहाँ सबैले बुझ्नुहुन्छ। मैले खास हिसाब गर्दाखेरि अरू अरू सूत्रतिर नअल्मलिनु होला, यही सिपीको एउटा यही सूत्र जान्नुभयो भनेदेखि चाहिँ त्यसपछि अब मैले जो ट्रिक सिकाउँछु त्यो ट्रिकबाट जानुभयो भनेदेखि त्यो गर्नुभयो भनेदेखि चाहिँ यहाँहरूलाई पुग्छ भन्ने लाग्छ। अब अगाडितिर प्रश्नतिर जाउँ। यतिसम्म केही छ यहाँहरूलाई सोध्नुपर्ने कुरोमा?
छैन सर, जाउँ।
कन्सेप्ट सबैले बुझ्नु होला, कन्सेप्ट बुझ्नु भएन भनेदेखि फेरि हिसाब मिल्दैन। कन्सेप्ट चाहिँ यहाँहरू कोही नयाँ साथीहरू पनि हुनुहुन्छ, हुनुहुन्न होला, अहिले जति जोडिनु भएको छ लाइभमा पनि नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि है यहाँहरूसँग अब संजोगले म छु ललित बस्नेत। यहाँहरूले त मेरो एसएलसीको म्याथमेटिक्सको प्र्याक्टिस बुक थियो, अलि पछिको पुस्ता पऱ्यो होला, हेर्नु भएर होला। एकचोटि यो म्याथमेटिक्सको एसएलसीको प्र्याक्टिस बुक अलिक पुरानो यहाँहरूको दाइ दिदीहरूले खुब पढ्नु भएको थियो, बहुत चलेको थियो मेरो यो म्याथ एसएलसीको बुक चाहिँ। त्यसपछि खरिदारको पहिले म्याथकै कोर्स पुरै म्याथ साइन्स थियो, त्यो राखिसकेपछि पनि सुरुमा चाहिँ यो बुक मैले लेखेको थिएँ। त्यति बेला पनि त्यो किताब चाहिँ धेरै माग हुन्थ्यो। तर पछिल्लो समय मैले चाहिँ खरिदारलाई पढाउनु छैन, त्यो पनि म्याथ हुनाले धेरै साथीहरूले अलिक नचिन्नु भएको हुनसक्छ। संजोगले यहाँहरू मसँग जोडिनु भएको छ। अब हामी 8-10 दिन म्याथकै क्लास गर्छौँ र कुनै पनि कुराहरू यहाँहरूले कन्फ्युजन भयो भने सोध्नु होला होइन। अलिकति यहाँहरूले अब म्याथ आफूले हल गर्ने, त्यसपछि अलिअलि टाकोटुको जान्ने त यहाँहरूले गर्नु होला, तर मसँग पनि त्योभन्दा पनि हरेक कुराको बेसिक कन्सेप्ट र मास्टर आइडिया के हो भन्ने कुरो सिक्नु होला। त्यसैमा मेरो पनि जोड त्यसैमा हुनेछ। खालि यहाँ दुई चारवटा हिसाब गर्ने भन्दा पनि त्यो हिसाबको कन्सेप्ट बुझाएर चाहिँ क्लियर बनाउने भन्ने हुनेछ है। म त्यतातिर जोड दिन्छु। र म सुरुमा अब इक्जाम्पलतिर गएँ है त। अब क्वेसन्सतिर गएँ। यसबाट आउने क्वेसन्स फेरि मैले भने यसमा यहाँहरूले धेरैले जान्नुपर्ने चाहिँ सिपीकै सूत्र एउटा SP into 100 upon 100 plus P percent अथवा 100 माइनस एल पर्सेन्ट, यति सूत्र जान्नुभयो भनेदेखि हुन्छ, हिसाब गर्दा अरू जान्नु पर्दैन। र सुरुमा क्वेसन एउटा टाइप वानकै क्वेसन दिएँ है। टाइप वान प्रश्न सारौँ कि देखाउँ? एउटा प्रश्न त सारौँ है। कस्तो गर्मी भयो? ए आधार मेरो त्यो बट्टाले सर बेसी गर्मी भयो साथीहरू। यहाँहरूलाई अब पनि उनी होला, काठमाडौँमा पनि यस्तो गर्मी छ भनेदेखि यहाँहरूलाई कति गर्मी भएको होला, यो लाइटहरूले गर्दा पनि गर्मी भएको होला जस्तो लाग्यो। क्वेसन एउटा यहाँहरूलाई देखाउनै होला है, नदेख्दाखेरि पनि यहाँहरूलाई एउटा क्वेसन चाहिँ मैले बोर्डमा लेख्छु, त्यसपछि मैले बोर्डमा देख्नु पर्दैन होला। एउटा व्यापारीले है, प्रश्न नम्बर 1, अब टाइप 1 भने मैले है, पहिले टाइप 1 भने पहिलो क्वेसन छ, तर सबैले नसक्ला भनेर एउटा पसलेले भनौँ न, अलिक लेख्न सजिलो हुन्छ, पसलेले दुईवटा सानो अङ्क भएको घडी नै बनाऊ है, घडीहरू रु 990 को दरले 990 को दरले बेच्दा एउटाबाट 10% नाफा र अर्कोबाट अटेको छ छैन, अर्कोबाट 10% घाटा गर्छ भने सो कारोबारबाट उसलाई कति रकम नाफा वा घाटा हुन्छ, यो पनि सोध्न सक्छ। अथवा सो कारोबारबाट उसलाई कति रकम नाफा वा घाटा हुन्छ, कति प्रतिशत नाफा वा घाटा हुन्छ। ल, यो प्रश्न त एकदम कमन भइसक्यो अहिले हैन। पहिले पहिले अलिकति यो प्रश्न पनि अलि वेटेज अलि महत्त्वपूर्ण, अलिक गाह्रो मानिन्थ्यो। मलाई लाग्छ अब त यो सबले यो प्रश्न पानी बनाउनु भएको छ होला जस्तो लाग्छ। एकचोटि यो क्वेसन कतिले गर्न सक्नुहुन्छ, गर्नुपर्ने है छ कि छैन, एकचोटि कतिले गर्न सक्छ, एकचोटि यहाँहरूले अहिले मिलाइहाल्नुपर्छ भन्ने भएन, तर सक्ने साथीहरूले एकचोटि म सक्छु भन्नुहोस् त, मैले यो गर्नुपर्छ भनेर सुरुकै प्रश्न गर्नु परेन भने त धेरै मजा हुन्छ है।
भइहाल्छ यो
यो त हुन्छ।
सर,
गर्छु। हामी कोही पनि नसक्ने पनि।
हो नि। दौडिहालौँ सर अगाडि।
सर एकचोटि गराइदिनु न।
ल, यो प्रश्न मैले गर्छु। एन्सर थाहा पाउनुहुन्छ कसैले? सिधै एन्सर।
यसमा 1% सर, यसमा 1% चाहिँ घाटा नफा होला सर, किनकि 10%
एन्सर 1% हुन्छ होइन।
सर एकछिन गर्न दिनु न।
यो प्रश्नलाई सुरुमा मैले अलिकति यहाँहरूलाई के गराएँ भनेदेखि ल
सर एकछिन गर्न दिनु न।
ठिक छ, पछि गर्नु होला, अब अहिले टाइम चाहिँ हुन्छ, म अरू अरू प्रश्नहरूलाई जति पनि गर्नलाई दिन्छु।
सर तपाईँ नै गर्नु, सुरुबाट गर्नु न सर, पछि हामीले।
ल ठिक छ। अब यसमा मैले यहाँहरूलाई ल पेजमा भएका साथीहरूले पनि आज यहाँहरूले पेजमा पनि हामी लाइभमा छौँ, केही छ भनेदेखि यहाँहरूले कमेन्ट गर्नु होला। म बेला बेला मोबाइलबाट यहाँहरूको पेजमा पनि केही कमेन्ट छ कि केही समस्या छ कि भन्ने हेरेर राखेको हुन्छु। पेजमा भएका साथीहरूले पनि गर्नु होला। बरु पेजमा भएका साथीहरूले कहाँबाट जोडिनु भएको छ एकचोटि कमेन्ट गर्नुहोस् त, को जोडिनु भएको छ, ताकि पछि हेर्न सक्यो। यसको एन्सर निकाल्ने तरिका आइक्यूको लागि त सकि नै हाल्छ, आइक्यूको लागि भन्नुहोस् अथवा एन्सर त धेरैलाई थाहा छँदैछ होइन। यसको एन्सर के हो भनेदेखि यस्तो प्रश्नमा नाफा कहिल्यै हुँदैन, सधैँ के हुन्छ त? आइक्यूको लागि एन्सर के हुन्छ भनेदेखि कहिले भन्न सक्नुहुन्छ? आइक्यूको लागि हामी जो गर्छौँ नि एन्सर निकाल्ने
990 into 110 by 100 into 90 by 10 100।
100 upon 10% के हुन्छ भनेदेखि घाटा हुन्छ है, घाटा। एकचोटि फेरि मैले भने यस्तो प्रश्नमा कहिले पनि नाफा हुँदैन, सधैँ घाटा हुन्छ। अहिले हिसाब गरेर पनि हेर्छु त्यो कुरो। आइक्यूको लागि भन्नुहोस् अथवा अहिले चाहिँ हाम्रो एन्सर मात्र चाहिएको हो भनेदेखि यस्तोमा के हुन्छ भने, अथवा आर भने पनि हुन्छ, एक्स लेखेको बुझ्नु भएन भनेदेखि रेटको कुरा गरेको थियो, पर्सेन्टको कुरा गरेको थियो, अथवा पी भने पनि भयो। Are upon 10को के गर्ने भनेदेखि
स्क्वायर होला सर,
are upon 10को पर्सेन्ट गर्ने है।
स्क्वायर होला
Are upon 10को के गरिदिने भनेदेखि यिनीहरूले स्क्वायर गर्ने, अथवा मैले एक्स अपन 10 लेख्ने गर्थेँ। यो भनेको के हो भनेदेखि यहाँ चाहिँ आर रेट भन्नुहोस् अथवा पी अपन 10 भन्नुहोस्, जे लेख्नुहुन्छ है, तर पी अपनै लेखे ठिक होला जस्तो लाग्छ मलाई, किनकि पर्सेन्टेजको कुरा गरेका छौँ। पर्सेन्टेजको कुरा गरेको हुनाले अघि मैले अघि जो सुरुमा एक नम्बर दिएको प्रश्न पनि त्यस्तै हो भनेको। ल पी अपन 10को के गरेँ भनेदेखि स्क्वायर पर्सेन्ट हुन्छ। भनेको यो पर्सेन्ट यहाँ 10% छ, यहाँ 10% छ। एन्सरको लागि हामीलाई योसँग केही मतलब हुँदो रहेछ। यसमा एउटा के रहेछ भनेदेखि यस्तो बिक्री मूल्य एउटै हुँदाखेरि एउटामा नाफा र अर्कोमा चाहिँ सोही दरले घाटा हुन्छ भनेदेखि त्यो प्रश्नमा सधैँ चाहिँ घाटा हुन्छ। त्यो घाटा निकाल्नको लागि हामी पी अपन 10को स्क्वायर गर्छौँ। त्यो गरेपछि त्यो पी भनेको कति भयो त्यहाँ? 10 अपन 10को स्क्वायर भयो पर्सेन्ट।
10
यो घाटा हुन्छ यस्तो प्रश्नमा सधैँ 10 10 कट्यो बराबर के भयो त?
एक 1 1 आयो,
1% घाटा भयो। अघि मैले सुरुमा यहाँलाई दिएको प्रश्नमा के भनेको थियो भनेदेखि 5%, मैले यसलाई एकछिन, यसलाई 5% एउटामा नाफा अर्कोमा 5% घाटा भनेको थियो। त्यसो भए त्यसको पनि उत्तर निकाल्नु पर्यो, कति होला त?
एक हो सर, त्यो पनि एकै हुन्छ, 0.25 हुन्छ, 0.25 399 आउँछ होइन?
कहाँ एक होला? हो, के थियो भनेदेखि त्यहाँ चाहिँ 5 थियो, 5 अपन 10को स्क्वायर गर्नु पर्यो है।
लास्टमा 0.25% आउँछ।
यसलाई कटाउनुहोस् अब जे गर्नुहोस्, 5 5 25 भयो, 0.25 के भयो त प्रतिशत आयो।
एन्सर
फेरि याद गर्नुहोस्, मैले अर्कोबाट पनि सिकाएँ भन्ने लामो हिसाब छ, बिचमा हिसाब गर्दा गर्दै कहीँ बिग्रिन सक्छ, मिल्यो कि मिलेन भने चेक गर्नको लागि पहिले ठिक एन्सर थाहा भयो भनेदेखि यहाँहरूले हिसाब गर्न पनि सक्नुभयो। ल एकचोटि 20% दिएको छ है, 5% भने मैले अघि दिएकोमा यो 20% भनेर एउटामा चाहिँ 20% नाफा भयो, अर्कोमा 20% घाटा भयो भने त्यसबाट उसलाई कति प्रतिशत नाफा हुन्छ अथवा कति प्रतिशत घाटा हुन्छ भनेर सोध्छ। त्यति बेला के गर्ने अब यसमा यो प्रश्नमा चाहिँ 20 अपन
4% त हुन्छ, 10 होल स्क्वायर
20 अपन जानेको साथीले एकछिन नबोलिदिनुहोस् है, एकछिन नजानेको साथीलाई मैले एकछिन अलिकति यो चाहिँ क्लियर बनाएको, किनकि यो आइक्यूमा पनि जता पनि आइराख्ने क्वेसन हो। अहिले खर्दाएर गयो भने फेरि नास्नु दिनु पर्ला, अधिकृत दिनु पर्ला, यो यहाँले सम्झिराख्नु होला है। यो चाहिँ 10 2 20 भयो, कति भयो त? 4%। त्यो भएर यो खालको प्रश्नमा बेसिक प्रश्न हो हुन त, यसमा मैले यसरी
दसमा 10 चाहिँ सबैमा 10 चाहिँ किन राखेको यो अलि यो सूत्र नै हो यो?
10 चाहिँ सूत्रको है, 10 चाहिँ सूत्रको भयो, यो सूत्रको भयो होइन, सूत्रको भयो। अनि यो पी भनेको चाहिँ कति पर्सेन्ट दिएको छ त्यति पर्सेन्टलाई चाहिँ 10ले डिभाइड गरेर त्यसको स्क्वायर गरियो भनेदेखि त्यति पर्सेन्ट सधैँ। यो प्रश्नमा फेरि दुईवटा अप्सन भएपछि त भित्र जानेन भनेदेखि पनि नाफा घाटा भन्नेमा चाहिँ नाफा भएकोलाई एक्सक्लुड गरिहाल्नु पर्यो। यस्तो प्रश्नमा कहिले पनि नाफा हुँदै हुँदैन, सधैँ के हुने हो त?
सर
घाटा नै हुने हो। घाटा निकाल्नको लागि पी अपन 10को स्क्वायर गर्ने अनि सकिन्छ। यो त भयो एन्सर थाहा पाउनको लागि।
सर यो नाफा, सर यो नाफा घटा फरक फरक दियो भने,
तर अनि यो नाफा बराबर दिएको छैन पर्सेन्ट हो।
हजुर
फरक फरक दियो भने 20% 10% दियो भने।
यो पर्सेन्टेज।
फरक फरक दिएकोमा भएन। अहिले चाहिँ हामीले के गर्यो भनेदेखि फरक फरक नदिएकोमा है, साथीहरू धेरै बाहिर चाहिँ यो साइड टक भएको हुनाले मैले एकछिन यिनीहरूलाई रोकेँ, फेरि लास्टमा के भयो भने फेरि म बोल्न तिमीलाई। मैले यिनीहरूलाई के भन्दै थिएँ भनेदेखि यस्तो प्रश्नमा घाटा नै हुन्छ सधैँ, नाफा हुँदै हुँदैन। नाफा प्रतिशत चाहियो भनेदेखि के गर्ने हो भनेदेखि यसरी पी भनेको चाहिँ मैले कति पर्सेन्ट हो, पर्सेन्टको पी लेखेको, सूत्रको फेरि यो कहाँबाट लेख्नुभएको भन्ने हुँदैन, सबैमा लेख्ने त्यही नै हो। अनि पी अपन 10को स्क्वायर गर्ने त्यति पर्सेन्ट घाटा हुन्छ। जस्तो यो 10% हुँदा 10 अपन 10 गरेर 1% घाटा भयो, 5% भयो भनेदेखि 5 अपन 10 गरेर 0.25% घाटा भयो, अनि 20% भयो भनेदेखि 20 अपन 10को स्क्वायर गरेर के भयो त? 4% घाटा भयो। अब यो एन्सर थाहा पाउनको लागि आइक्यूको लागि यहाँहरू सबै अब यो जानेको हुनुपर्ने हो, यहाँहरू सबै क्लियर हो। अगाडितिर बढौँ। अब जस्तो कोही साथीहरूले यो फरक भएको बेला के हुने भन्नुभएको थियो नि, फरक भएको बेला यो यसरी काम गरेन, त्यसको अर्को तरिका निकाल्नुपर्छ। यो चाहिँ एउटै भएको बेला साथीहरू सबै ठिक हो, अब अगाडि बढौँ भन्ने हो भनेदेखि यस भन्नुहोस् त, र कन्फ्युजन छ भनेदेखि एकचोटि भन्नुहोस्, बोल्नु पऱ्यो भने बोल्ने पनि यहाँले चान्स पाउनुहुन्छ। ल धेरै साथीहरूले हुन्छ भन्नुभयो होइन, हुन्छ भनिसकेपछि म अगाडितिर बढेँ। यसमा फेरि वार्निङ भनेको एटेन्सन भनौँ, ATTENTION। जस्तो आइक्यूलाई नै सोध्यो भनेदेखि पनि के याद गर्नु पर्यो भनेदेखि प्रतिशत भनेको भयो, तर कति रकम नाफा वा घाटा भनेपछि फेरि डाइरेक्ट पत्ता लगाउन सकिएन, हिसाबै गर्नुपर्ने भयो है। बुझ्नुभयो? आइक्यूको लागि यो प्रतिशत भनेको चाहिँ हामीले चाहिँ प्रतिशत भनेको चाहिँ थाहा पायौँ, 1% भन्ने थाहा भयो यसमा। तर रकम भनेको बेला चाहिँ है, रकमै सोधेपछि चाहिँ सूत्रले काम गर्दैन। रकमै सोद्धा हिसाबै गर्नुपर्छ, हिसाब नै गर्नुपर्छ। ल अहिले त हिसाब त हामी यसरी नै गर्नु छँदैछ है। यो त मैले यहाँहरूलाई एन्सर थाहा पाउनको लागि अथवा यो आइक्यूको लागि कुरा गरेँ। अब अहिलेको लागि त यहाँहरूलाई हिसाब आउने हो, त्यो भएर हिसाबै जान्न पर्यो। यसमा म गइनँ अहिले। ल एकचोटि सुरुदेखि हेरौँ। एउटा पसलेले दुईवटा घडी 990 को दरले बेच्दा, दर भनेको छ नि यहाँ कताको दर भनेको बुझ्नुहुन्छ? यो दर भनेको के हो भनेदेखि दुईवटा घडी भनेको थियो, दुईटै घडीको पनि 990 को दरले बेच्यो, दोस्रो घडी पनि 990 को दरले बेच्यो। एउटामा चाहिँ 10% नाफा भयो रे, कति क्लियर छ हेर्नुहोस् त, एउटाबाट 10% नाफा भयो, अर्कोबाट 10% घाटा भयो। भनेपछि यसमा के बुझ्नु पर्यो भनेदेखि मास्टर आइडिया, यो एसपी दिएको रहेछ दुइटैको, नाफा अथवा घाटा प्रतिशत दिएको रहेछ, सिपी रहन्छ। हामीले सुरुमा चाहिँ दुइटैको के गर्नु पर्यो भनेदेखि सिपी निकाल्नु पर्यो है। त्यो भएको हुनाले हामी के लेख्छौँ भनेदेखि अब पहिलो, ल मैले मेरो लेख्ने स्टाइल चाहिँ यहाँ यो भयो, यहाँले आफ्नो स्टाइल लेख्नु होला। एकजना साथीले इङ्ग्लिसमा लेख्न पाइन्छ पाइन्न भन्नु चाहिँ मजाले पाइन्छ, इङ्ग्लिसमा लेखेर त त्यो झन् भेरी गुड भइहाल्यो नि। पहिलो घडीको लागि मेरो स्टाइल चाहिँ यस्तो छ, यस्तो छुट्याइदिन्छु। पहिलो घडीको लागि ठाउँ त हुन्छ एकैचोटि सक्ने गरेर गरेको भए हुन्थ्यो। पहिलो घडीको लागि यहाँ के छ भनेदेखि बिक्री मूल्य, साथीले पुरै 5 नम्बरलाई कति लेख्ने भन्ने म त्यो तरिकातिर गएँ है। बिक्री मूल्य एसपी, अब दुईटा भनेको हुनाले एसपी वानै लेखिदिँदा पनि हुन्छ है, बराबर रु 990। अब दिएको छ नाफा, नाफा पी बराबर 10% हो। त्यसैले के निकाल्न पर्यो भनेदेखि यहाँ क्रय मूल्य छैन, क्रय मूल्य सिपी मात्रै लेखे पनि हुन्छ, तर मैले सिपी वान लेखेँ, यो छैन, यो निकाल्न पर्यो। यो अब एकछिन यहाँहरूले गर्दा पनि हुन्छ होइन, सूत्र जान्नुभएको छ। मैले फेरि सूत्र लेख्दाखेरि सूत्र अनुसार लेख्छु कि चाहिँ यो सिन्स लेख्छु होइन, सूत्र अनुसार परीक्षामा लेख्ने के पुरैमा पुरै नम्बर ल्याउनको लागि सिपी बराबर अघि मैले भने यसको चाहिँ सूत्र प्रयोग गर्दा हुन्छ, SP into 100 upon 100 plus P percent. अब यति त यहाँहरूले गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई है। ल मैले पहिलो हिसाब भएको हुनाले लेखेँ, हिसाबको बिचमा चाहिँ एकाइ लेख्नु पर्दैन भनेर मैले यहाँलाई पटक पटक भनिराखेकै छु। 990 इन्टु 100 अपन 100 प्लस पी पर्सेन्ट, यहाँ मैले पी मात्र लेखेको छु, पी पर्सेन्टै बनाउँदाखेरि फेरि 10 मात्र लेख्ने, फेरि 10% भनेर लेख्ने होइन, 110 हुँदो रहेछ। अब यो शून्यले यहाँ कट्यो, 11 9 होइन, भनेको 900। त्यसैले सिपी वान बराबर रु कति भयो भनेदेखि 900 भयो। एउटाको क्रय मूल्य थाहा भयो। अब यही तरिकाले दोस्रो घडीको लागि भनेर लेख्नु पर्यो है, दोस्रो घडीको लागि भनेर लेख्नु पर्यो है, दोस्रो घडीको लागि भनेर लेख्नु पर्यो। साथीहरू यो मेटौँ, यो क्लियर होला है, यसमा मेट्दा फरक नपर्ला यहाँहरूलाई। मेट्ने हतियार यहाँ रहेछ। झ्याल खोल्यो शीतलताको लागि। यसमा कसैलाई केही छ छैन होला है? छैन है, यसमा छैन भन्नुभयो। अब सेम यही तरिकाले के गर्ने भनेदेखि पहिलो घडीको लागि भयो। अब क्लियरै त होला है, मैले मेट्ने, अब यहाँहरूबाट मेट्ने अनुमति चाहिँ साथीहरू ठिकै छ कि के छ? ओके, लगभग ठिकै होला भन्ने लाग्छ मैले, अरू भएन भनेदेखि फेरि सोध्नु होला। पहिलो घडीको लागि भयो भनेदेखि अब दोस्रो घडीको लागि ए सेम यही तरिका हो होइन, म डाइरेक्ट गरे पनि हुन्थ्यो, तर पहिलो प्रश्न भएको हुनाले साथीहरूले सर एउटा प्रश्न त पुरै गरिदिनु भनेको हुनाले मैले पुरै गर्छु। म यतैदेखि लेख्छु है, त्यता लेख्ने मिल्ने किसिमले। अब दोस्रो घडीको लागि, दोस्रो घडीको लागि है, दोस्रो घडीको लागि के गर्ने भनेदेखि त्यहाँ पनि दिएको छ विक्रय मूल्य भनेको छ, विक्रय मूल्यलाई एसपी लेखे पनि भयो, तर SP2 चाहिँ राम्रो होला, रु 990। त्यहाँ घाटा दिएको छ होइन, घाटा एल बराबर 10% छ। यहाँ पनि क्रय मूल्य CP1 छैन, CP1 बराबर मैले छैन भने अनि सूत्र अनुसार त्यो सिपीको सूत्र उही नै हो, SP into 100 upon 100 minus L percent भयो घाटा भएको बेला। अब यसपछि त सिपीको ठाउँमा 990 होइन, एसपीको ठाउँमा 990 इन्टु 100, 100 माइनस एल पर्सेन्ट भनेको 90 है, 0 0 कट्यो, 11 भनेको 1100 हो। त्यसैले कारोबारबाट भनेको हुनाले हामी के गर्न पर्यो भनेदेखि त्यसैले CP2 भनेको दोस्रो घडीको मूल्य के रहेछ त 1100 रहेछ। अब यसमा सो कारोबारबाट हामीले जम्मा सिपी र जम्मा एसपी लेख्न पर्यो। जम्मा है, जम्मा क्रय मूल्य, जम्मा क्रय मूल्य यसलाई अब दुईटै मिलाएकोलाई सिपी लेख्दा राम्रो होला, बराबर यहाँले CP1 plus CP2 गर्ने अथवा सिधै के गर्ने भनेदेखि त्यो लेखिराख्नु पऱ्यो भने 900 प्लस 900 प्लस 1100 बराबर रु कति भयो त 2000 भयो। सायद कटेको होला, कटेको छैन। हो, यही तरिकाले जम्मा के गर्ने भनेदेखि अब जम्मा विक्रय मूल्य है, जम्मा विक्रय मूल्य एसपी बराबर गर्ने। यही तरिकाले एसपी भने एउटाको 990 थियो, यहाँ लेख्नु भएको छ, अर्को 990 थियो, बराबर रु के गर्ने भनेदेखि 990, 990 प्लस रु 990 बराबर रु के हो भनेदेखि 9 दुना 18, 1980, 1980। यतिसम्म क्लियर छ? एकचोटि हेर्नुहोस् त, बहुत ध्यान दिनु होला यो क्वेसन क्लियर छ है? यतिसम्म क्लियर छ? ओके, त्यसो हो भनेदेखि अब त मैले माथिकै बेर्दा पनि भयो होइन। अब यहाँ के सोध्यो भनेदेखि सो कारोबारबाट भनेको हुनाले जम्मा यहाँ के भयो भनेदेखि यहाँले देखिराख्नु भएको छ जम्मा सिपी उसको चाहिँ 2000 हुँदो रहेछ र एसपी चाहिँ 1980 भयो भन्नुको मतलब के भयो त उसलाई घाटा भयो होइन। मैले यहाँ फेरि एकचोटि यहाँलाई यो थप गर्नलाई मात्रै यो यहाँ लेख्नु पर्दैन, तलकै कुरा हो। सिपी रु कति भयो भनेदेखि 2000 हुँदो रहेछ अनि एसपी चाहिँ कति भयो भनेदेखि एसपी चाहिँ रु 1980 हो। भन्न खोजेको कुरा के भयो भनेदेखि यति त यहाँले बुझ्नुहुन्छ होला, सिपी भन्दा एसपी किनेको मूल्यभन्दा बेचेको मूल्य बढी भयो भनेदेखि के हुन्छ त घाटा हुन्छ। त्यसैले घाटा बराबर के भयो त भनेदेखि एसपी माइनस सिपी कि CP minus SP, CP minus SP अथवा सिधै गरे पनि हुन्छ, 2000 माइनस 1980 बराबर के भयो त भनेदेखि 20 भयो है, 20 भयो। घाटा सोध्यो भनेदेखि यही 20 रुपियाँ एन्सर यो भइ नै हाल्यो, एउटा एन्सर यो हुने भयो होइन। यो घाटा प्रतिशत सोध्यो भनेदेखि त अब कुरा हो यो, फेरि घाटा प्रतिशत बराबर यहाँले जान्नुभएको छ यो घाटा है, घाटा अपन क्रय मूल्य इन्टु 100 गर्ने न हो भनेको 20 अपन क्रय मूल्य 2000 इन्टु 100 बराबर के भयो त 1% भयो होइन। यो दुईटा शून्य दुईटा शून्य कट्यो, 20 र 20 कट्यो, 1%। कतिपयले फेरि यसलाई पनि 0% लेख्ने बानी रहेछ साथीहरू, त्यो होइन, यहाँले याद गर्नु होला। प्लस र माइनस कटाएको बेला चाहिँ 0% लेखिन्छ, त्यो घटाएको हो। तर अंश र हरमा कटाउने भनेको त्यो भाग गरेको, त्यति बेला चाहिँ कटाएर सबै सकियो भनेदेखि चाहिँ 1% लेख्ने हो। एक भने यहाँहरूलाई क्वेसन त्यति गाह्रो छैन, सजिलै हो, तर अलिकति 5 नम्बरलाई यति त गर्नै पर्यो होइन। यहाँहरूले के गर्नु पर्यो भनेदेखि साथीहरू क्लियर छ, केही भन्नुपर्छ थप केही यसमा भन्नुपर्ने अवस्था छ कि छैन? साउन्ड आएको छैन भन्नुभएको छ हो र कि पुरानो कुरा हो? हाम्रो पेजबाट एकजना साथीले साउन्ड आएको छैन भन्नुभएको छ, पहिलेको कुरा होला है। म भित्रको साथीहरूलाई फेरि बोल्न दिन्छु एकछिन है। साथीहरू यो क्वेसन क्लियरै छ होला है, अब अर्कोमा जाउँ।
हजुर।
क्लियर छ सर।
क्लियर छ सर।
तर यो क्वेसन महत्त्वपूर्ण क्वेसन हो है।
क्लियर छ।
यहाँहरूले चाहिँ अघि मैले दिएको 1 नम्बरको प्रश्न छ, त्यसैले अलिकति गाह्रो बनाएर दिएको, स्टेप चाहिँ त्यसमा लामो गरेको छ होइन, त्यो यहाँले सक्नुहुन्छ भन्ने लाग्छ।
यो प्रश्नमा एन्सर त थाहा पाइहाल्नुहुन्छ। यस्तो प्रश्नमा भनेको बिक्री मूल्य एउटै भएको र एउटामा चाहिँ जति प्रतिशतले चाहिँ नाफा भएको छ अर्कोमा पनि त्यति प्रतिशतले घाटा भएको बेला एन्सर भनेको सधैँ पी अपन टेनको स्क्वायर पर्सेन्ट घाटा हुन्छ, त्यो भइ नै हाल्यो। तर रकमै भनेको बेला चाहिँ रकम यहाँले निकाल्नु पर्यो होइन। यसै यही तरिकाबाट मैले छुट्टा छुट्टैको के गर्ने, एसपी दर भनेको एसपी दिएको हो, एउटामा एल एउटामा चाहिँ पी हुन्छ, त्योबाट चाहिँ सिपी निकाल्ने अनि सिपी जोड्ने, सिपी सिपी जोडेर जम्मा सिपी आयो अनि जम्मा एसपी आउँछ। यो हामीलाई पहिल्यै थाहा छ कि यस्तो प्रश्नमा सधैँ सिपी बढी नै हुन्छ, सधैँ घाटा हुन्छ र हामी घाटा बराबर यहाँहरूले अब सिपीबाट एसपी घटाएर निकाल्ने र घाटा प्रतिशतै सोध्यो भनेदेखि त प्रतिशतमा जान सक्नुभयो, जसको घाटा निकाल्न पर्छ त्यो सङ्ख्या अब सुरुको सङ्ख्या इन्टु 100 गरेँ, यसरी गर्नुहोला। अब यसैबाट यहाँहरूले नाफा नोक्सानमा अर्को धेरै अभ्यास गर्नुपर्ने क्वेसन कस्तो हो भनेदेखि यो निकाल्नको लागि यो क्वेसन गाह्रो त भएन, तर यहाँहरूले पटक पटक गरिराख्नुपर्ने क्वेसन चाहिँ मैले त्यो गरेँ, त्यसपछि म छली पसलेको अलग गरौँला। त्यसपछि दोस्रो प्रश्न है, दोस्रो प्रश्नमा यहाँ के गर्नुहोस् भनेदेखि कुनै घडी रु 18, ल मैले गराएँ 1980मा बेच्दा 10% लेखेँ त, 10% घाटा हुन्छ भने कतिमा बेच्दा 10% नाफा हुन्छ भने यस्तो खालको प्रश्न दुईटा पार्ट हो, हिसाब गाह्रो होइन। तर सुरुमा चाहिँ मैले फेरि यसमा पनि सरल प्रश्नबाट बिस्तारै जटिल प्रश्नतिर लैजाउँला भन्नको लागि कुनै घर 1980मा बेच्दा 10% घाटा हुन्छ भने कतिमा बेच्दा 10% नाफा हुन्छ भनेर यो क्वेसन पनि अघिको जस्तै भयो, यहाँहरू धेरैले गर्नुहुन्छ होला, तर यो मैले गर्न नदिएर ल यहाँहरूलाई पनि गर्न दिएपछि गरिहाल्नुहुन्थ्यो होला, तर अब यो अनलाइन क्लासमा चाहिँ गर्न दिएर अब केही अर्थ हुँदैन, गर्नु भयो कि गर्नु भएन केही हुन्न, भौतिकमा भइदिए अभ्यास बढी गराइन्थ्यो। यसमा चाहिँ अब यहाँहरूलाई चाहिँ सिकाउने, त्यसपछि चाहिँ यो प्र्याक्टिस क्वेसन दिने र अनि त्यसपछि अर्को दिन छलफल गर्नुपर्छ। अनलाइन क्लासको तरिका त्यो उपयुक्त हुन्छ साथीहरू, त्यो यहाँले पनि बुझ्नुभएको छ। ल त्यसो भएपछि यसमा के गर्ने भनेदेखि कुनै घडी 1990 को दरमा 1990मा बेच्दा 10% घाटा हुन्छ भनेको चाहिँ हो। यसबाट पहिले के निकाल्ने, सिपी निकाल्ने होइन। के गर्ने भनेदेखि मैले अघि चाहिँ दुईटा घडी भने पहिलो घडी दोस्रो घडी भनेको थिएँ, यहाँ भन्ने अथवा पहिलो शर्त भन्ने जे लेख्नु चाहिँ दुईटा यहाँ कन्डिसन छन् क्या, पहिलो कन्डिसन र दोस्रो कन्डिसन। यसलाई मैले के लेख्छु भनेदेखि यसलाई इङ्ग्लिसमा नेपालीमा लेख्दाखेरि चाहिँ यही लेख्नुपर्छ भन्ने छैन होइन, पहिलो शर्त अथवा यसलाई चाहिँ यहाँहरूले इङ्ग्लिसमा लेख्ने फर्स्ट कन्डिसन के रहेछ भनेदेखि यो मात्रै कुरा बुझाउनको लागि, ध्यान आकर्षण गराउनको लागि पहिलो शर्त फर्स्ट कन्डिसन दिएको छ घडीको विक्रय मूल्य है, विक्रय मूल्य एसपी बराबर रु 1980, घाटा दिएको छ, घाटा एल बराबर 10% हो। पहिलोबाट यहाँहरूले के गर्नुपर्छ भनेदेखि सिपी एसपी पिआर लस है, नाफा नोक्सानमा यी चारवटा मध्ये है कुनै दुईवटा चाहिँ यहाँहरूलाई चाहिँ भेरिएबल्स दिएको हुन्छ र दुईटा क्वान्टिटी चाहिँ दिएको हुन्छ, त्यसको आधारमा अर्को निकाल्नुपर्छ। र यसमा चाहिँ एसपी पनि दियो, एल पनि दियो, एल र यो पी चाहिँ म्युचुअली एक्सक्लुसिभ हुन् कि एल हुन्छ कि पी हुन्छ, दुईटा सँगसँगै हुँदैन, एउटा भए अर्को हुँदैन होइन, त्यो कुरा यहाँले बुझ्नुहुन्छ। भनेपछि एल भइसक्यो भने सिपी छ, सिपी निकाल्न पर्यो। क्रय मूल्य सिपी बराबर, अब मैले सिधै लेखेँ है त, सधैँ सूत्र लेख्नुपर्छ भन्ने छैन, त्यसैले क्रय मूल्य सिपी बराबर SP into 100 upon 100 minus L percent. SP भनेपछि 1980 इन्टु 100 अपन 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 90, 9 दुना 18, 9 दुना 18 हो।
2200 सर।
2200 भयो। हो, यसरी पहिलो शर्तबाट, पहिलो कन्डिसनबाट हामी थाहा पाउँछौँ कतिमा बेच्दा भने नि। अब दोस्रो शर्तमा गएर एसपी सोध्यो, त्यति बेला चाहिँ नाफा दिएको छ, फेरि घाटै पनि दिन सक्छ, पछाडि जे पनि दिन सक्छ। पहिलो कन्डिसनबाट हामीले के गर्यौँ भन्दाखेरि यसरी एससिपी निकाल्यौँ। यसलाई मेट्नु होला है।
हुन्छ सर।
अब ठिक छ, अब नमेट्ने भने म यता लेखेँ त। अब दोस्रो शर्तमा अथवा सेकेन्ड कन्डिसन अथवा केही नलेखेर आफ्नो भाषा लेख्नु भए पनि हुन्छ। दोस्रोमा के भयो भनेदेखि कतिमा बेच्दा भनेको त्यो निकाल्नु पर्ने हो। दोस्रो शर्तको लागि क्रय मूल्य त एउटै हुन्छ होइन, क्रय मूल्य सिपी बराबर रु 2200 भयो। त्यहाँ दिएको छ नाफा, नाफा पी बराबर 10%। त्यसैले बिक्री मूल्य सोधेको छ। बिक्री मूल्य एसपी अघि पनि भनेको थिएँ नि, जब एसपी निकाल्नको लागि सूत्रतिर नलाग्नु होला। सजिलो के हुन्छ भनेदेखि एसपी निकाल्नको लागि सिपीको 110% गर्नुभयो भनेदेखि हुन्छ होइन। के गर्नुभयो भनेदेखि एसपी बराबर 2200को, ओहो के गरौँ, बन्द गरौँ के हो, 2200को 110%। यसरी यहाँले गर्नु होला यो एसपी निकाल्दाखेरि, किनकि सिपी पहिले हुने भएको हुनाले त्यसको आधारमा निकाल्न सक्नुहुन्छ। अब यसलाई चाहिँ यहाँले सिम्प्लिफाई गर्ने कुरा मात्रै हो। 2200 इन्टु, मैले अघि पनि भने एसपी नै निकाल्नु पर्यो भनेदेखि चाहिँ सिपी थाहा भएपछि त सिपीको 100 प्लस कति पर्सेन्ट पी पर्सेन्ट गरेपछि अथवा 100 माइनस एल पर्सेन्ट गरेपछि त्यो सिधै हुन्छ। त्यसलाई सूत्रको झमेलामा नलाग्नु होला, अल्मलिन्छ क्या। अन्त सूत्र त यही नै हो, यही सूत्रबाट आउने हो आउनलाई, तर सूत्रको त्यो चक्करमा नलाग्नु होला। एसपी निकाल्दाखेरि सिधै निकाल्ने, सिपी निकाल्दाखेरि मात्रै सूत्र प्रयोग गर्ने है। 110 अपन के भयो त 100 भयो, यो दुईवटा शून्य कट्यो, कति भयो अब?
2420 सर। 2420।
2420। हो, त्यसैले फेरि हिसाबमा यत्तिकै टुङ्ग्याउनु हुँदैन। त्यसैले रु 2420मा बेच।
Incoming voice call from 981 3427124 on 6 and 1.
यसमा चाहिँ बेच्नुपर्छ भन्नु चाहिँ यहाँहरूले क्लियर छ। एकचोटि नयाँ म्याथमा अलिकति कमजोर भएका साथीहरूको लागि मैले यो प्रश्न गरेँ। सक्नुहुन्छ यहाँहरूले पनि, जान्ने साथीहरू त गरि नै हाल्नुहुन्छ होइन। म्याथमा कमजोर भएका साथीहरू, अब कमजोर भन्न मिलेन, यहाँहरू चाहिँ अब अलिकति मेहनत चाहिँ गर्नु पर्यो। मेहनत गर्नुहुन्छ भनेदेखि यहाँहरू चाहिँ मसँग हुनुहुन्छ होइन। अब म लाइभ क्लासमा धेरै कुरा त गरेन, अहिले त होइन, मैले पछिल्लो समय म्याथ पढाउन छोडेर हो। पहिले 3 हप्ता मसँग पढिसकेपछि एकदम म्याथमा चाहिँ रूपान्तरण हुन्थे, त्यो भौतिक क्लासको कुरा हो। तर अनलाइन क्लासमा त अब अलिक त्यति इफेक्टिभ त नहुँदो रहेछ। अब यो जस्तो जमाना छ जमाना अनुसार चल्नै पर्यो होइन।
सर घाटा चाहिँ कति भयो हाम्रो?
हजुर,
घाटा चाहिँ हाम्रो कति भयो?
घाटा 210।
घाटा हुँदै नाफा हुँदै।
घाटा लागेको छैन तपाईँले घाटा 220 हो।
घाटा कहाँ सोधेको थियो?
साउन्ड आएकै छैन सर।
साउन्ड आएन सर।
मेरोमा त साउन्डै आएन त सरको।
हजुर,
सरकोमा फोन आएर होला, अघि साउन्ड नै आएन।
ए हो, अहिले पनि आएको छैन? अघि चाहिँ हो।
भर्खर आयो अब त।
ए हो, अघि चाहिँ फोन आएको, तर फोन चाहिँ मोबाइलमा आएको हो, त्यसले गर्दा साउन्ड नै नआउनु त हुँदैन।
सर तर एन्सर त 40 छ नि, 40 छ
कहाँ छ एन्सर?
हजुरले दिएको
यसमा 40
यो क्वेसन,
हजुरले दिएको क्वेसनमा।
आउँछ।
यो क्वेसन मैले यहाँलाई दिएकै छैन पहिला।
ए आफैले दिनुभयो सर।
होइन, घडीको ठाउँमा साइकल छ, तर यही क्वेसन छ सर।
अर्को क्वेसन।
होइन, यहाँलाई म क्वेसन देखाएँ त। होइन, मैले अहिले आफैले मनले बनाएको क्वेसन हो।
क्रय मूल्य 1800 र 2200 भएको।
कहाँ छ त्यो क्वेसन? होइन है, त्यो क्वेसनमा नझुकिनु होला। अब यहाँहरूलाई पटक पटक आएको क्वेसन मैले प्रश्न नम्बर 10 होइन, अब त्यो अर्कै होला, या मैले दिएको प्रश्न अर्कै भयो होइन।
क्वेसन नम्बर 10 होइन सर? 10
यहाँको प्रश्न चाहिँ अब हेऱ्यौँ भनेदेखि होला, यहाँ पनि के रहेछ, दुईवटा साइकल, यो त अर्कै हो त नि, होइन नि। अहिले मैले दिएको प्रश्न अर्कै भयो है, अनि त्यहाँ भएको प्रश्न अर्कै हो। त्यसरी यहाँले त्यसमा अल्मलिनु भएन है। कि अघिको क्वेसन बुझेन र यहाँले बुझ्नु भएन?
बुझियो, क्वेसन त बुझियो सर।
सर बुझे।
अब बुझेपछि सिद्धिहाल्यो, त्यो प्रश्न अर्कै हो क्या, त्यो त दुईवटा साइकल यतिको दरले बेच्यो भन्ने हो। अहिले चाहिँ मैले दोस्रो प्रश्नमा के गरेको भनेदेखि यसो नाफा नोक्सानमा चारवटा कुरा मध्ये कुनै दुईटा दिएर बाँकी सोध्ने हो। प्रोफिट र लस भनेको चाहिँ म्युचुअल एक्सक्लुसिभ है, कि प्रोफिट हुन्छ कि लस हुन्छ। अनि विक्रय मूल्य र क्रय मूल्य मध्ये एउटा दिएको बेला अर्को निकाल्ने, कति शर्त दिन्छ क्या, त्यही शर्त अनुसारले गर्दै जाने हो, त्यो केही समस्या भएन। अब मैले
सर यसमा सिपिएक्स मानेर गर्दा नि हुन्छ होला नि सर?
सिपिएक्स मानेर गर्दा पनि हुन्छ, तरिका त धेरै तरिका भइ नै हाल्यो अनि गाह्रो भयो, केही फरक परेन। तर किन त्यो मान्ने त्यो झमेलामा फस्नुहुन्छ भनेको क्या। मैले यहाँलाई यो क्वेसन गरेँ, सिधै चाहिँ यो छली पसलेको क्वेसन गरेँ। एकचोटि मलाई कहिले भनेर सहयोग गर्नुहुन्छ, मैले यतातिर बोर्डतिर हेर्नुपर्ने हो। प्रश्न नम्बर 3 नम्बर भन्नु त कसैले एकजनाले।
एउटा छली पसलेले,
एउटा छली भनेको थाहा पाउनुहुन्छ नि है,
ठग्ने सर, ठग्ने।
पसलेले
दुई किसिमको ढक राखेको छ।
दुई किसिमको ढक राखेको छ।
किन्दा 20% बढी
राखेको छ। किन्दा
20% बढी
20% बढी
भएको ढकले तौलिन्छ।
भएको ढकले तौलिन्छ। भएको साथीहरूको सँगसँगै मैले किन गरेको भन्दा यहाँले पनि प्रश्न लेख्नुहोस् भनेको, परीक्षामा त लेख्न नभ्याउनु होला, अरू बेला प्रश्न लेख्दाखेरि दिमाग सँगसँगै चल्छ क्या है। किन्दा 20% बढी भएको ढकले तौलन्छ, म्याथको एउटा अभ्यास गर्ने एउटा तरिका त्यो पनि है, तौलन्छ र बेच्दा
20% घटी भएको ढकले तौलन्छ।
20% घटी भएको ढकले
तौलन्छ भने
तौलन्छ भने
तौलमा मात्र उसको प्रतिशत लाभ कति हुन्छ?
तौलमा मात्र उसको प्रतिशत लाभ कति हुन्छ? लाभ कति हुन्छ? ल, 1-2 मिनट यसमा ट्राई गर्नुहुन्छ कसैले? ट्राई हान्नुहुन्छ?
हुन्छ सर।
ल, 1 मिनट टाइम दिएँ है त, धेरै त नदिउँ। 1 मिनटमा हेरौँ यहाँहरूले ट्याक्क मिलाइहाल्नुभयो। एन्सर निकाल्ने आइक्यूको लागि त तरिका यहाँहरूले अब मसँग धेरै यहाँ जोडिएको साथीहरू, मसँग पहिले पनि पढेका साथीहरू हुनुहुन्छ होला, डाइरेक्ट गर्न निकाल्न सक्नुहुन्छ होला, तर नपढेका साथीहरूलाई त्यो पनि तरिका चाहिला। अहिले एन्सर मात्र निकाल्नु भए पनि हुन्छ यहाँहरूले, तरिका अनुसारले एन्सर, तरिका अनुसारले
44% आयो सर।
ल गयो, बिग्रिहाल्यो नि त्यसो भए मलाई यस्तै गर्नु जस्तो लाग्थ्यो।
50% आयो सर।
44% गलत हो।
50 हुन्छ नि सर।
50% आउँछ सर।
50% आउँछ है। डाइरेक्ट एन्सर निकाल्नुभयो कि हिसाब गर्नुभयो?
क्वेसनमै छ।
ए क्वेसन भन्न कहाँ पाइयो?
सर यो चाहिँ जस्तै व्यापारीले सामान किन्दा 20% ठग्ने भनेर कुनै पनि जस्तै 120 रुपियाँको सामानलाई चाहिँ 100मा किन्ने हो नि त सर होइन? अनि त्यसभन्दा पछि फेरि चाहिँ बेच्दा 20% ठग्ने हो। अनि 100 पर्ने सामानलाई तैँले 120मा बेच्ने हो। अनि यसरी बेच्दा 120 पर्ने सामानको जस्तै 120 अपन 100 इन्टु 100 गरेर 144 आउँछ। अनि यो 100मा किन्यो अनि 144 भनेको 44% नाफा हो नि सर।
पछि 20 घाटा
यहाँले यही तरिका यस्तै यस्तै बुझ्नुभएको रहेछ र अब कोबाट यहाँहरू प्रशिक्षित हुनुभएको थियो। बजारमा यस्तै उल्टा उल्टा कुराको बिगबिगी छ। अब हेर्नुहोस् है त्यो के हो, यसमा भएको के हो भन्ने कुरो अब एकचोटि यहाँहरूले बुझ्नुहोस्। मैले एकछिन यहाँहरूलाई चाहिँ रोक्छु, त्यसपछि फेरि म बोल्न दिउँला। यसको पनि डाइरेक्ट आइक्यूको लागि पनि यो महत्त्वपूर्ण हो है, उत्तरको लागि है। उत्तरको लागि के हो भनेदेखि डाइरेक्ट एन्सरको लागि अथवा आइक्यूको लागि भन्नुहोस्। यसको पनि तरिका के हो भनेदेखि आखिर हिसाब गर्दा त्यो अलि स्टेपबाटै आउने गाह्रो त केही पनि होइन, होइन? यो 100 प्लस पी अपन तलको के हुने भयो भनेदेखि 100 प्लस पी देखिएको छ नि है, 100 प्लस पी भइ नै हाल्यो। 100 माइनस पी इन्टु 100 भने अरू के होइन, 100मा यो पी पहिले माथि जोड्ने, त्यो घटाउने र 100ले गुणन गरेर 100 घटाउने भनेको होइन। भनेको के हो भनेदेखि यहाँ 100 माथि कति भयो त 20% बढी भएको ठाउँ 120 अपन 80 इन्टु 100 माइनस 100। अब यहाँले कटाउन सक्नुहुन्छ, 0 यता कट्यो, अनि त्यसपछि 50 दुना 100, 4 दुना 8, 4 3 12 बराबर 150 अपन 100 भनेको कति भयो त 50%। एकछिन फेरि मैले भने यो प्रश्न फेरि याद गर्नु होला, यहाँहरूले अब दिमागमा कहीँ यो उल्टा पुल्टा सिक्नु भएको छ भनेदेखि त्यो हटाउनुहोस्, म अहिले बुझाउँछु हिसाबै गरेर कसरी हुन्छ भनेर। यसको डाइरेक्ट एन्सर चाहिएको हो भनेदेखि चाहिँ यहाँहरूलाई 100 plus P upon 100 minus P into 100 गर्ने र माइनस 100 गर्ने कुरा सकियो भने यसैलाई चाहिँ फ्रेक्सन बनाइदिने क्या। माथि चाहिँ पहिले प्लस भएको भनेको हुन्छ नि 100 प्लस पी पर्सेन्ट अपन 100 minus P percent, यो पर्सेन्ट पनि है, 100 minus P percent 100 minus L percent into 100 गर्ने माइनस 100 गर्ने, यो डाइरेक्ट उत्तरको लागि भयो। तर अहिले डाइरेक्ट उत्तर त हामीलाई चाहिएको होइन, हामीलाई त हिसाबै गरेर देखाउनु पर्ने छ हो। अब त्यसमा हेर्नुहोस् है त।
सर यो सूत्र नराखेर यसरी पनि हुँदैन र 100 रुपियाँ पर्ने सामान उसले 80मा किन्छ होइन,
त्यस गर्ने नै त्यसरी हो त।
अनि उसले चाहिँ अब 100 रुपियाँ पर्ने सामानलाई चाहिँ उसले 120मा बेच्छ भनेपछि यहीबाट पनि सिधै आइहाल्छ नि।
कति आउँछ?
50% नै आउँछ।
आउनु त्यही गर्ने त्यही नै हो हिसाबमा चाहिँ 3 नम्बरमा सोधेँ कि 2 नम्बरमा सोधेर होला अस्ति गण्डकीमा। यसमा के गर्यो भनेदेखि यो एउटा छली पसले दुई किसिमको ढक राखेको छ, किन्दा 20% बढी भएको ढकले तौलन्छ र बेच्दा चाहिँ 20% घटी भएको ढकले तौलन्छ भने तौलमा मात्र उसको अरू फाइदा कति खाएको छ थाहा छैन। उसले त के भन्ने मैले फाइदा साइदा खाएको छैन, चाहिँ जतिमा किनेको छु त्यतिमा बेचेको छु, मेरो त्यो समाजसेवा हो हजुर भनेर चाहिँ मान्छेलाई त्यसरी छक्काउने भयो, तर ढकै उसले बदमासी गर्ने भयो। यहाँ के गर्न पर्यो भनेदेखि 20% बढी भएको ढकले तौल्दा होइन, तौल्दा अलिकति मैले भाषा लेखेँ, आफ्नो तरिकाले लेख्नु होला। 20% बढी भएको ढकले तौल्ने मान्छेले के गर्छ भनेदेखि है, 20% बढी भएको ढकले तौल्दाखेरि यसलाई 100 मान्न पनि सक्नुहुन्छ अथवा प्रतिशत भनेको 100 भन्ने बुझ्न पनि सक्नुहुन्छ। उसले के गर्छ भनेदेखि 100 केजी भन्नुहोस् अथवा एकाइ भन्नुहोस् है, केजी किन्दा के गर्छ त? किन्दा कति केजी लिने भयो उसले? 120 केजी लिन्छ हो। यति यो लेखेको बुझ्नुहुन्छ? यो लेखेको बुझ्नुहुन्छ भनेको 20% बढी भएको ढकले तौल्दा अथवा यसलाई मानौ भन्दा पनि सक्नुभयो, किनकि हामीले मानौ, किनकि हामीले सपोज गरेको 100 केजी भनेर अथवा 100 केजी लेखे पनि हुन्छ, जे गरे पनि भयो। मानौ 20 केजी बढी भएको ढकले तौल्दा 100 केजीले 120 केजी लिन्छ। यो भनेर बुझ्नु चाहिँ बुझ्नुपर्ने कुरा एउटा यहाँनिर छ।
सयमा गर्नुभएको होइन सर?
सकिन्छ? हजुर, यो लेखेको त बुझ्नुभयो है?
अँ सर बुझियो।
भनेको उसले 20% बढी भएको किन्दाखेरि क्या किसानबाट तरकारी किन्दै होला, तरकारी किन्दाखेरि उसले किसान बिचरा कहाँ कहाँबाट डोको बोकेर आएका किसानसँग चाहिँ उही 100 केजी किन्यो भनेर उही बढी भएको ढकले राखेर चाहिँ 120 केजी लगिदिने भयो होइन। अब बेच्दा फेरि के गर्यो भनेदेखि फेरि 20% घटी, अब ग्राहकलाई बेच्ने कुरा भयो, अघि चाहिँ किसानबाट चाहिँ उत्पादकबाट किन्ने कुरा भयो। 20% घटी भएको ढकले तौल्दा उसले के गरिदिने भयो भनेदेखि अब के गरिदिन्छ उसले घटीले तौल्ने भनेको 80 केजीलाई के गराइन्छ 100 केजी बनाइ बेच्छ। यो भाषा लेख्नु होला, बनाउँछ। यो लेखेको बुझ्नुभयो? यसको कुरै यहाँनिर छ। उसले के गर्यो भनेदेखि किसानबाट सामान किन्दाखेरि उत्पादक किन्दाखेरि चाहिँ यसरी चाहिँ ढकैमा बदमासी गरेर चाहिँ 100 केजी किन्नु पर्ने ठाउँमा 120 केजी किनिँदो रहेछ। फेरि बेच्दाखेरि चाहिँ उसले कम ढक प्रयोग गरेर 20% घटी भएको ढकले तौलन्छ भनेको 80 केजीलाई चाहिँ उसले 100 केजी बनाएर बेचिदिन्छ। कुरो क्लियर छ यतिसम्म?
छ सर।
त्यसो हो भनेदेखि त यहाँहरू कहाँ अल्मलिनु भयो भनेदेखि अब उसले त के गर्यो भनेदेखि 80 केजीलाई नै के गरिदिँदो रहेछ भनेदेखि 100 केजी बनाइदिँदो रहेछ। हामीले 100 भनेको मानेको है, 100 माने पनि यहाँ 100 मानेर यहाँ चाहिँ त्यही अनुसारले गर्नुभए पनि हुन्छ, तर सजिलो चाहिँ प्रतिशत हिसाबमा यो यसरी लेख्दा सजिलो भएर हो। अब यहाँहरू झुक्किनु भयो कहाँनिर भनेदेखि उसले त बेच्ने यो होइन नि, सुरुमा किन्दैखेरि कति किनिसकेको छ त अब यो कारोबार गर्दाखेरि उसले 100 केजी भनेर 120
120।
120मा आउँछ सर।
सुरुमै उसले त्यो ठगिहाल्यो कि मान्छेलाई। अब उसले 100 केजी बेच्दैन नि, उसले के बेच्छ त 120 केजीलाई बेच्ने हो क्या। हो, उसले 120 केजीलाई कति बनाउँछ त्यो पत्ता लगाउनु पऱ्यो क्या। भनेको उसले के भयो त अब 1 केजीलाई कति बनाउँछ जानिहाल्नुहुन्छ, 100 अपन 80 केजी बनाउँछ। उसले कति केजीलाई बेच्छ त अब 120 केजीलाई 100 अपन 80 अलिक देखिएन इन्टु 120 केजी बनाउँछ। बुझ्नुभयो? यो भनेको कति हुँदो रहेछ? देखिएको होला है कि देखिएको छैन? साथी देखियो कि देखियो? अलिक कटेको छैन?
छैन, देखिरहेको।
ल फेरि हिसाब अरू गाह्रो केही पनि छैन। यो दुईटा स्टेपमा के थियो भने बुझ्नुपर्ने, सुरुमा उसले बढी भएको ढकले किसानबाट किन्दाखेरि चाहिँ 100 केजीलाई 120 केजी बनाइन्छ, त्यो करेक्ट छ। त्यसपछि फेरि के गर्दो रहेछ भनेदेखि यो ग्राहकलाई बेच्दाखेरि 20% घटी भएको ढकले तौलन्छ भनेको 100 के अरे 80 केजीलाई उसले के भन्छ त 100 केजी बनाइदिन्छ। अनि 1 केजीलाई कति बनाउँछ? तर उसले त अब यो कारोबार गर्दाखेरि त यो पहिले नै के गरेको छ भनेदेखि यो 120 केजी लिइसकेको हुन्छ नि, हो 120लाई उसले कति बनाउँछ भन्नेतिर जानु पर्यो। 120 केजीलाई कति बनाउँदो रहेछ त 150 केजी गर्ने भयो। हो यो कारोबारबाट उसले गरेको फाइदा के भयो त अब? त्यसैले उसले गर्ने नाफा, उसले गर्ने नाफा तौलबाट मात्रै गर्ने नाफा भनेको यहाँले बुझ्नुहुन्छ। अब 150 सुरुमा त कति थियो भने 100 थियो, त्यो प्रतिशत निकाल्ने सूत्र हो, सूत्र त हो। अब 100 इन्टु के गर्नु त 100 गर्ने बराबर के भयो त 100 100 कटिहाल्यो, 50, यो प्रतिशत लेख्नु परेन, प्रतिशत, प्रतिशत एन्सर। ल एकचोटि फेरि यहाँनिर उसले गर्ने नाफा भनेको के, यसलाई छुट्टै उसले गर्ने नाफा भनेको 150 केजी माइनस 100 केजी गरेर चाहिँ 50 केजी गर्यो। तर हामीले प्रतिशत निकाल्नु पर्ने छ। प्रतिशत निकाल्नको लागि नाफा अपन सुरुको होइन, सुरुको जो एमाउन्ट छ सुरुको गर्ने हो। अनि यसरी के आउँछ भनेदेखि 50%। त्यसैले 50% नाफा गर्छ। यहाँहरूले पहिले फरक पढ्नु भएको थियो भनेदेखि पनि अब त्यसलाई चाहिँ डिलिट गर्नुहोस् है दिमागबाट। क्लियर छैन बरु त्यो कुरा सोध्नुहोस् अब।
सर यो 150 कहाँबाट आयो?
ए यो त मैले नाफा निकाल्दा ठाउँ पनि धेरै भएन, मैले कि 150 त यो घट 100 अपन 80 इन्टु 120 गरेर सरल गरेर आएको है।
ए
यो के गरेको भनेदेखि कटेको देखियो होला है।
अनि सर 100 के 100 कहाँबाट आएको अपनमा?
कहाँ हो यो? यो त नाफा निकाल्दाखेरि नाफाको सूत्र के हो भनेदेखि उसले गरेको नाफा अपन सुरुको क्वान्टिटी लेख्छौँ नि हामीले।
हजुर सर।
नाफा बराबर त यहाँलाई के थाहा छ भनेदेखि नाफा बराबर नाफा प्रतिशत बराबर के भयो त नाफा अपन सुरुको होइन, सुरुको हामी त जेबाट पनि यसमा बेस त सुरु 100मा त्यो के भयो भनेदेखि सुरुको चाहिँ उसले 100बाट हिसाब सुरु गरेको थियो नि, 100लाई उसले घुमाउँदै घुमाउँदै 150 बनाएको हुनाले है सुरुको सङ्ख्या नम्बर भन्नुहोस्, यहाँ केजी भनेको छ, सुरुको 100 केजी भएको हुनाले त्यो 100 लेखेको है, त्यो सूत्रकै हो त्यो चाहिँ यहाँले।
अनि के त्यही त 100 केजी किनेको त छैन त उसले, त्यही भएर के झुक्क्यो।
फेरि बुझ्नु भएन, 20% घट बढी भएको ढकले तौल्दाखेरि हामी के गर्यौँ भनेदेखि हामी हिसाबमा उसले 100 केजीबाट सुरु गर्यो भनेको क्या, 100 केजीको कारोबार हजुर हो 100 केजी भनेको 100 केजीको कारोबारबाट सुरु गर्यो, उसले
100 केजी मान्नु भएको छैन सर, 100 केजी मान्नु भएको सर।
ए।
100 केजीलाई 120 केजी बनाइदियो। अब 120लाई के गरिदियो भनेदेखि फेरि 150 बनाइदिनु चाहिँ यसरी। अलिकति यहाँहरूले मैले फेरि पनि भन्छु, यो प्रश्नमा यहाँहरूले अलिकति फरक तरिकाले गर्नुभएको थियो भनेदेखि चाहिँ अझै पनि कन्फ्युजन हुनुहुन्छ। यस्तो दुई तिनवटा हिसाब गर्नु होला होइन, त्यो गरिसकेपछि यहाँहरूलाई चाहिँ अनि कन्फिडेन्स पनि। मैले सिधै चाहिँ एन्सर पत्ता लगाउने तरिका पनि सिकाएँ र हिसाब गर्ने तरिका पनि सिकाएँ। यसको खास सुरु कुरो भनेको के हो भनेदेखि दुईटा स्टेपमा ठग्छ क्या मान्छेलाई। एउटा चाहिँ सुरुमै यो खरिद गर्दाखेरि चाहिँ बढी भएको ढकले तौलेर ठगिदिन्छ भनेको 100 केजीलाई 120 केजी बनाइदिन्छ अनि 1 केजीलाई त्यसरी भयो। त्यस्तै गरेर बेच्दाखेरि फेरि यही सामानलाई के गर्छ भनेदेखि 80लाई 100 बनाउँछ, एकलाई अनि 120लाई कति बनाउँछ भइ नै हाल्यो। नाफा चाहियो भनेदेखि त अब के हो भनेदेखि 150 सुरुको चाहिँ हामीले सुरु गरेर 100 केजीबाट गरेका छौँ, 150 माइनस 100 अपन 100 इन्टु 100 गर्ने हो। त्यो सूत्र पनि छ, यसरी गर्नु होला, ठिक छ। ल अब रेशमाजीले अस्ति परीक्षा गण्डकीमा मिलाउनु भयो, गण्डकीमा आएको क्वेसन यही थियो कि फरक थियो?
यही थियो सर।
कति एन्सर यही आएको थियो?
मिलेन साथीहरूको मिल्यो होला।
फेरि यो एक्चुअली यो प्रश्न चाहिँ पछिल्लो समय उसमा पनि मैले भने है, यो प्रश्न यो मैले त यो मेरो बुकमा छ, अहिले निस्केको बुक होइन, 57 सालमै निस्केको बुक हो, 57 सालमा निस्केको बुक हो।
त्यति बेलादेखि यो प्रश्न छ, अभ्यास गराइराखेको हुन्छु। तर अझै पनि कता कता बजारमा फेरि त्यो 44%, 40% गर्नेवाला एन्सर हुँदो रहेछ। त्यो भएर एकचोटि मैले यहाँहरूलाई यो प्रश्न अघिल्लो पटक पनि सोधेको थियो। सोधिसकेपछि मैले पनि किन साथीहरूले यस्तो गरेछन् भनेर हेरेँ। तर कता कता यो एक दुई ठाउँमा चाहिँ यो कुनै किताबहरूमा पनि गल्ती जस्तो लाग्यो। तर यो क्वेसनलाई एकचोटि यहाँहरूले बरु यो इन्डिया बिक्समा पनि गएर हेर्नु होला। यस्तो क्वेसन छ धेरै छ है, इन्डिया बिक्समा, इन्डिया बिक्स भन्नेमा पनि छ। बरु इन्डियन चाहिँ आइक्यूका क्वेसनहरू भएको ठाउँमा गएर एकचोटि हेर्नु होला है। त्यहाँ पनि सल्भ पनि गरेको हुन्छ, मेरो जस्तो तरिकाले त सल्भ नगरेको अर्कै तरिकाले सल्भ गरेको छ। त्यसबाट पनि यहाँहरू कन्फिडेन्स हुनुलाई हुन त अब मलाई चिनेको साथीहरूले त कन्फिडेन्स भइहाल्नु भयो होला, कतिपय साथीहरूले चिन्नु भएको छैन। अब हामीले चाहिँ यसरी अहिलेसम्म कतिको सरहरूले यस्तो गरेको छ, यति भन्नुभएको छ, सरले भने मात्रै कहाँ होला भन्ने लाग्छ भनेदेखि यो चाहिँ इन्डियन यो आइक्यूको लागि यो क्वेसन राखेको हुन्छ, त्यहाँ गएर हेर्नु होला। त्यहाँ तरिका पनि थरी थरीको तरिका दिएको हुन्छ। अनि एउटा आफ्नो धारणा चाहिँ क्लियर बनाउनुलाई यो बहुत इम्पोर्टेन्ट प्रश्न हो। यो 5 नम्बरलाई पनि महत्त्वपूर्ण हो र आइक्यूको लागि पनि महत्त्वपूर्ण प्रश्न हो। अब म अर्को प्रश्नमा जाउँ। अब एउटा प्रश्नमा जाउँ है।
नेक्स्ट
यो मैले यो 2 नम्बर प्रश्नमा गएँ। अब यो पनि गाह्रै प्रश्न छ, गाह्रो त मलाई पनि यो प्रश्न एकजनाले भनेर सहयोग गर्नु पर्यो है। फेरि 2 नम्बर कसले भन्नुहुन्छ?
कुनै व्यापारीले।
यो मैले फेरि यहाँहरूलाई फेरि पनि भने प्रश्न यहाँहरूले पनि सँगसँगै लेख्नुहोस्। म्याथमा चाहिँ प्रश्न लेख्दै जाँदाखेरि दिमाग चल्ने हो क्या, दिमाग चलाउनको लागि प्रश्न चाहिँ मैले पनि प्रश्न लेख्दै गर्दाखेरि दिमाग चाहिँ आइडिया निस्किसकेको हुन्छ कि भन्नुहोस् त। कुनै व्यापारीले के हो,
व्यापारीले यस्तो किसिमको रेडियोहरू बिक्री गर्छन्,
व्यापारीले यस्तो किसिमले
रेडियोहरू बिक्री गर्दछ कि
रेडियोहरू बिक्री गर्छ कि बिक्री गर्दा
12वटा रेडियोको बिमो,
कति?
12वटा रेडियोको बिमो,
रेडियोको बिमो
15वटा रेडियोको क्रमसँग बराबर हुन्छ।
15वटा रेडियोको क्रमसँग
बराबर हुन्छ।
बराबर हुन्छ।
यसबाट उसलाई कति प्रतिशत नाफा हुन्छ?
यसबाट उसलाई
कति प्रतिशत
नाफा हुन्छ? ल हेर्नुहोस् है, यो प्रश्न पनि चोटिलै छ। यो पनि 2 नम्बर 3 नम्बर आउने जस्तो हुनलाई कुनै व्यापारीले यस्तो किसिमले रेडियोहरू बिक्री गर्छ कि 12वटा रेडियोको बिक्री मूल्य 15वटा रेडियोको क्रय मूल्यसँग बराबर हुन्छ। अरू केही पनि दिएन होला अब है। यस्तो क्वेसन गर्नुहुन्छ यहाँ कहिले? ए मैले लेखेको देख्नु भएन है यहाँले। कसरी गर्नुहुन्छ?
त्यसको आउँछ 25% आउँछ।
एन्सर कण्ठ हो कि जानेको हो?
प्र्याक्टिस गरेको हो सर।
ल ठिक छ, त्यसो भएपछि राम्रो। यसमा के छ आइडिया भनेदेखि क्वेसन चाहिँ गजब गजबै छ यहाँ पनि, किनकि केही पनि दिएको छैन, कताबाट निकाल्ने के निकाल्ने भन्ने हुन्छ। यहाँ छ कि पी बराबर पहिले त जान्नु पर्यो, पी अपन सिपी इन्टु 100 भन्ने यो त सबैको दिमागमा चाहिँ आएकै हुनु पर्यो है। हामीलाई एउटा नाफा चाहिँदो रहेछ, वास्तविक नाफा चाहिँदो रहेछ, अनि सिपी चाहिँदो रहेछ भनेपछि त्यही निकाल्न यहाँ दिमाग लगाउनु पर्यो। यहाँ प्रश्नमा के गरेर दिएको रहेछ भनेदेखि 12वटा रेडियोको बिक्री मूल्य हामीलाई थाहा भयो भनेदेखि त 15वटा रेडियोको के थाहा हुँदो रहेछ त? क्रय मूल्य थाहा हुँदो रहेछ। अनि क्रय मूल्य र बिक्री मूल्य थाहा भए त कुरो सिद्धियो है। हो, त्यही भएर हामी के गरौँ भनेदेखि जसरी मान्दा पनि हुन्छ, मानौ 12वटा रेडियोको बिक्री मूल्य भनेको छ, पहिले एउटाको मानिदिउँ न, एकवटा 12को माने पनि हुन्छ हुन त हुनलाई, तर सजिलो के हुन्छ भनेदेखि एकवटा रेडियोको बिक्री मूल्य एसपी बराबर ल मैले रु 100 माने, ठिक छ।
एक्स मानौँ।
अब यहाँ के हो भनेदेखि तरिका, एउटा रेडियोको बिक्री मूल्य 100 मान्ने भनेदेखि 12वटाको कारोबार गरेको छ, 12वटा रेडियोको बिक्री मूल्य एसपी
सर, अनुपातमा लगेर गर्दा पनि हुन्छ होइन? 25%ै आउँछ आउनु।
12वटा रेडियोको बिक्री मूल्य, 12वटा रेडियोको बिक्री मूल्य 15वटा रेडियोको क्रय मूल्यसँग बराबर हुन्छ। 12वटा रेडियोको बिक्री मूल्य कति भयो अब? 12 एक्स भयो हो। क्वेसन यहाँले ठिकै भन्नुभएको छ नि है, उल्टो भन्नुभएको छैन नि। एकचोटि है क्वेसनमा म एउटा व्यापारीले यस्तो किसिमले रेडियो बिक्री गर्छ कि 12वटा रेडियोको बिक्री मूल्य 15वटा रेडियोको क्रय मूल्यसँग बराबर हुन्छ भनिसकेपछि अब के गर्नु पर्यो भनेदेखि 12वटाको बिक्री मूल्य यो आयो।
ठिक छ, ठिक छ।
अब यो बिक्री मूल्य भनेको के भयो भनेदेखि अब 15वटा रेडियोको क्रय मूल्य सिपी कति भयो अब?
12 एक्स
बराबर भनेको थियो नि एक्स भयो। अब त के गाह्रो भयो त यसमा अनि है। अब यसमा चाहिँ यहाँले के ख्याल गर्नु पर्यो भनेदेखि यसमा चाहिँ यस्तो किसिमले बिक्री गर्छ कि 12वटा रेडियोको बिक्री मूल्य 15वटा रेडियोको क्रय मूल्यसँग बराबर हुन्छ भनेको छ। यसमा चाहिँ यहाँहरूले यो एसपी अथवा सिपी जुन छ नि, यहाँ 12को निकाल्ने यता 15को गएर तुलना गर्न मिलेन होइन, यता 15को भयो यता 12को भयो। अब यसलाई चाहिँ एसपी र सिपी एउटैको बनाउनु पर्यो कि चाहिँ यसबाट बनाउनु पर्यो चाहिँ सिपी पनि 12को बनाउनु पर्यो अथवा एसपी पनि 15को बनाउनु पर्यो, अथवा एसपी एकवटाको छ यसबाट सिपी पनि एउटाको बनाए पनि भयो, जुनमा बनाए पनि हुन्छ, तर एउटैमा लिएपछि मात्रै तुलना गर्न सकिन्छ। कुनमा लैजाउँ भन्नुहोस् त?
12कै सिपी निकाल्ने हुन्छ।
यसबाट 12कै सिपी निकालौँ त। ल ठिकै छ त्यसो भए।
हजुर।
12वटा रेडियोको क्रय मूल्य सिपी बराबर यहाँले बुझ्नु अब 12 एक्स अपन बुझ्नुहुन्छ नि, यो डाइरेक्ट एकको निकाल्ने त्यसपछि 15 इन्टु 12 गर्ने न हो। कति हुन्छ भन्न सक्नुहुन्छ कहिले? कटाउनु त हो ल, किन गर्नु पर्ला?
48x by 5 आउँछ सर।
0.25 एक्स आउँछ सर।
ल त्यसो भएपछि 4 5 होइन, 48 एक्स अपन 5 कटाइएर भनेदेखि यो भयो होइन। अब यसलाई डेसिमलमा लगेपछि पनि डेसिमलमै होला। यसलाई फेरि मैले भने यसलाई चाहिँ यहाँले के हो भनेदेखि यो 12वटाकै सिपी निकाल्नुपर्छ भन्ने छैन, यो एसपीलाई चाहिँ 15को निकाले पनि हुन्छ अथवा यो यसबाट एउटाको सिपी निकाले पनि हुन्छ। यस एउटैको बनाएपछि मात्रै तुलना गर्न सकियो भनेको हो क्या। अब त्यति भइसकेपछि हामी के गर्छौँ भनेदेखि त अब यो चाहिँ के 12कै निकाल्ने, 12कै निकाल्ने भनेपछि सिद्धियो। अब यो 12कै गर्दाखेरि उसलाई के भयो त नाफा घाटा भन्ने कुरा हो। त्यसैले यहाँ के भयो भनेदेखि नाफा पी बराबर के गर्न सक्नुहुन्छ यहाँहरूले अब एसपी माइनस नाफा भन्ने बित्तिकै एसपी माइनस एसपीबाट घटाउनु पर्यो। एसपी भनेको कति छ त 12 एक्स माइनस 48 एक्स अपन 5 हो, 5 भयो 60 एक्स माइनस 48 एक्स बराबर 12 एक्स अपन 5। अब त्यहाँ नाफा प्रतिशत सोधेको छ है, नाफा प्रतिशत सोधेको छ। नाफा प्रतिशत भनेको के भयो त अब P upon CP into 100 गर्नु पर्यो। पी भनेको कति छ त यहाँ 12 एक्स अपन 5। सिपी भनेपछि पहिले हरमा हर छँदैछ, यहाँ हर लेख्न सक्नुहुन्छ। सिपी कति छ त? सिपी कति छ यसमा? कता बिग्रियो कि हाम्रो? कतै छुट्टी?
48 x by 5।
हजुर
48x by 5।
कति?
48x by 5 हो सिपी। 48 बाई 5 हो।
X upon 5, 48 x upon 5 भनेको माथिको इन्टु यसपटक मैले यो फरक तरिका गरेँ कि अलि हिसाब गर्दै जाँदा अलि फरक फरक अङ्क आयो त, बिग्रेको छैन नि कतै। कहिले काहीँ त्यस्तो हुन्छ कि एउटातिर ध्यान हुन्छ कट्यो।
छैन, मिलिसक्यो सर, 25% आइसक्यो।
12 48। तर मैले पहिले मैले चाहिँ एकको निकाल्थेँ होला जस्तो लाग्यो, आज चाहिँ मैले 12तिरबाट गएँ, त्यो पनि अङ्क मैले हिसाब गर्दाखेरि कस्तो कस्तो फरक फरक लाग्यो जस्तो लागिरहेको छ क्या। एकचोटि हेरौँ फेरि है। 25% गाह्रो छ छैन यहाँ यसमा एउटै मात्रै के हो भने कसरी सुरु गर्ने हिसाबमा चाहिँ कताबाट स्टार्टिङ गर्ने भन्नेमा चाहिँ यहाँ हराउनुहुन्छ। त्यो स्टार्टिङ जसरी गरे पनि हुन्छ, यही तरिका भन्ने छैन। यहाँहरूले चाहिँ मान्दाखेरि सिधै चाहिँ 12वटाकै सिपी मानिदिएको भए पनि हुन्थ्यो, के अरे एसपी मानिदिएको भए पनि हुन्थ्यो, 12वटाको मान्ने त्यति 15को पनि भइ नै हाल्छ। तर मुख्य एटेन्सन दिनुपर्ने कुरा के हो भनेदेखि हामीले नाफा नोक्सान जे निकाल्दाखेरि पनि तुलना गर्दाखेरि एउटैको हुनु पर्यो के। जस्तो अहिले हामीले के गर्यौँ भनेदेखि
अनि यो 48 कहाँबाट आयो? 12 यो हाम्रो कस्ट प्राइस त 12
एकचोटि हेर्नुहोस् है त।
माथि बुझिनँ कि।
एकवटा रेडियोको बिक्री मूल्य मैले एकबाट माने है त, यसलाई यहाँले फरक तरिकाले मान्न सक्नुहुन्छ। अनि एकवटा रेडियोको बिक्री मूल्य माने मैले यसरी 100 भनेर माने। त्यसपछि 12वटाको त 12 100 भइ नै हाल्यो, केही समस्या भएन। र खास एउटा स्टेप के छ भनेदेखि त्यहाँ भनेको चाहिँ 12को एसपी र 15को सिपी बराबर हुन्छ भन्नेबाट चाहिँ खास प्रश्नको गुदी कुरो यही ठाउँमा छ है, यही हो। यो भनेकोबाट हामीले के गर्यौँ भनेदेखि 12वटाको एसपी थाहा हुने बित्तिकै हामीले 15को सिपी त सिधै थाहा पायौँ, 12 100 भयो। अब क्वेसन करिब करिब सकियो। अब त्यहाँ समस्या के मात्रै रह्यो भनेदेखि एउटैको बनाउनु पर्यो कि नाफा नोक्सान निकाल्नको लागि। यहाँ 12को एसपी छ, यो 15कोबाट चाहिँ।